हामी परमेश्वरको आवाज कसरी सुन्ने अथवा तपाईँ हामीसँग परमेश्वर कसरी बोल्नुहुन्छ भन्ने वचनको शीर्षकमा रहेर आज म बाइबलबाट तपाईँहरूलाई सिकाउन चाहन्छु, किनभने कतिपय अवस्थामा हामी परमेश्वरको आवाज हो कि हाम्रो आफ्नै सोच विचार हो कि शैतानको आवाज हो भन्ने हामी छुट्याउन सक्दैनौँ। कतिपय अवस्थामा हामीले के गर्छौँ, हाम्रो के गर्छौँ, मनमा धेरै विचारहरू आइराखेको हुन्छ, धेरै कुराहरू खेलिराखेको हुन्छ। ती कुराहरू हामी परमेश्वरबाट आएको हो कि शैतानबाट आएको हो कि अथवा आफ्नै हाम्रै सोच विचार हो भन्ने कुराहरू कतिपय अवस्थामा हामी के गर्छौँ, छुट्याउन सक्दैनौँ। त्यसैले गर्दा म आज तपाईँहरूलाई बाइबलको वचनबाट यी कुराहरू सिकाउन जाँदैछु। तपाईँहरूलाई लैजान चाहन्छु हिब्रू 1:1 र 2 पदमा, जहाँ प्राचीन कालमा हाम्रा पिता पुर्खाहरूसँग अगमवक्ताहरूद्वारा धेरै र विभिन्न किसिमले परमेश्वर बोल्नुभयो, त यी आखिरी दिनहरूमा उहाँ आफ्ना पुत्रद्वारा हामीसँग बोल्नु भएको छ। आमेन। हामी बाइबलमा हेर्दै गर्दा के देख्छौँ? पुरानो करारमा धेरै अगमवक्ताहरूसँग, परमेश्वरका जनहरूसँग हामी के गरेको देख्दछौँ? विभिन्न तरिकाले परमेश्वर बोल्नु भएको कुराहरू है, स्वर्गदूतहरूसँग अथवा मोसासँग कोसँग बोल्नुभयो? एउटा पोथ्रामा है, आगोको ज्वाला सहित उहाँ आएर बोल्नुभयो। अनि त्यसरी नै कतिपय अवस्थामा रातको समयमा सामुएलसँग बोलेको कुराहरू हामी बाइबलमा धेरै कुराहरू पाउँदछौँ, परमेश्वर बोल्नु भएको कुराहरू। त्यसैले म आज तपाईँहरूलाई पनि कुराहरू सिकाउन जाँदैछु, किनभने यसरी नै आजको दिनमा पनि परमेश्वर तपाईँ हामीसँग बोलिराख्नु भएको हुन्छ, तर हामीले कतिपय अवस्थामा के गर्छौँ, परमेश्वरको आवाजलाई चिन्न अथवा छुट्याउन सक्दैनौँ। तर पनि परमेश्वर विभिन्न तरिकाले तपाईँ हामीसँग कुरा गरिराख्नु भएको हुन्छ। हामी हेर्छौँ हामी पुरानो करारमा कसरी परमेश्वर बोल्नु भएको थियो भन्ने कुराहरू म तपाईँहरूलाई बाइबलबाट देखाउन चाहन्छु। जस्तै प्रस्थान 3:2-4 पदमा हेर्न सक्नुहुनेछ। त्यहाँ एउटा जलिरहेको पोथ्राको ज्वालामा परमप्रभुका दूत तिनी कहाँ प्रकट भएर तिनले पोथ्रालाई हेरे, त्यो पोथ्रा जलिरहेको थियो तापनि भस्म हुँदैन थियो। मोसाले भने, अब म छेउमा गएर यो गजबको दृश्यलाई हेर्नेछु, त्यो पोथ्रा किन भस्म हुँदो रहेनछ? 4 जब हेर्नलाई तिनी त्यतातिर लागेका परमप्रभुले देख्नुभयो, तब परमेश्वरले पोथ्राको बीचबाट मोसा, ए मोसा भनेर तिनलाई बोलाउनु भयो। अनि तिनले भने, म यही छु। आमेन। यहाँ हेर्न सक्छौँ जसरी मोसालाई परमप्रभुले केबाट बोलाउनु भएको थियो? एउटा पोथ्राबाट है, पोथ्राबाट। जब हामीले आगोहरू लाग्दै गरेको देख्छौँ भने त के गर्छ त, आगोले सबै पोथ्राहरू बोट बिरुवाहरू नष्ट पारेको हामी देख्दछौँ। तर यहाँ परमेश्वरको शक्तिले के थियो, पोथ्रा जलिरहेको त देखिन्थ्यो तर भस्म भएको थिएन अथवा नष्ट हुँदैन थियो। र त्यो दृश्यलाई मोसालाई थाहा भएन यो परमेश्वरको शक्ति हो, यहाँ परमेश्वरको उपस्थिति छ भन्ने कुरा मोसालाई थाहा नभएर के भन्दैछन् उनले त, यो गजबको दृश्यलाई म नजिकबाट निहालेरै हेर्नेछु भन्दै उनी नजिक जान खोज्दाखेरि परमप्रभुले के भन्नुभयो, ए मोसा, ए मोसा भनेर त्यो आवाजमा मोसालाई बोलाएको कुरा हामी पाउँदछौँ। र जसरी मोसालाई परमप्रभुले बोलाउनु भयो, त्यो समयमा मोसालाई जुन मिश्रबाट इजरायलीहरूलाई छुटकारा गराउनका लागि परमप्रभुले त्यो जिम्मेवारी दिनको लागि परमप्रभु त्यो अवस्थामा मोसासँग कुरा गर्नुभएको थियो। त्यसैले तपाईँ हामीसँग पनि परमप्रभु आज बोलिराख्नु भएको हुन्छ, तर पनि तपाईँ हामीले त्यो आवाजहरूलाई चिन्न सक्दैनौँ, त्यो आवाजहरूलाई जान्न सक्दैनौँ। त्यो नसकेको कारणले कतिपय अवस्थामा तपाईँ हामी परमेश्वरको ले तयार पारिदिनु भएको मार्गभन्दा के गर्छौँ, हामी अलग मार्गतिर भएर गइराखेका हुन्छौँ। अनि त्यस्तै म अर्को उदाहरण तपाईँहरूलाई दिन चाहन्छु सामुएलको बारेमा। सामुएलसँग पनि परमप्रभु बोल्नु भएको कुरा हामी पहिलो सामुएल 3:4-10 पदमा हेर्न सक्छौँ। परमप्रभुले सामुएललाई बोलाउनु भयो। सामुएलले जवाब दिए, म यही छु। अनि दगुरेर एली कहाँ गएर तिनले भने, तपाईँले मलाई बोलाउनु भयो, म यहाँ छु। तर एलीले भने, अह, मैले तँलाई बोलाइन, जा गएर सुत। तब तिनी गएर सुते। परमप्रभुले फेरि सामुएललाई बोलाउनु भयो। अनि तिनी उठेर एली कहाँ गएर तिनले भने, म यहाँ छु, तपाईँले मलाई बोलाउनु भयो। एलीले भने, मेरो छोरो, मैले तँलाई बोलाइन, जा गएर सुत।
अब सामुएलले अझसम्म परमप्रभुलाई चिनेका थिएनन्। परमप्रभुको वचन तिनलाई प्रकट गरिएको थिएन। परमप्रभुले तिनलाई तेस्रो पल्ट बोलाउनु भयो र एली कहाँ गएर तिनले भने, म यहाँ छु, तपाईँले मलाई बोलाउनु भएको हो। तब परमप्रभुले यस बालकलाई बोलाइरहनु भएको रहेछ भनी एलीले बुझे। उनले सामुएललाई भने, ढल्की बस र यदि उहाँले फेरि बोलाउनु भयो भने यसो भन, परमप्रभु भन्नुहोस्, तपाईँको दास सुन्दैछ। तब सामुएल गएर आफ्नो ठाउँमा ढल्किए। तब परमप्रभु त्यहाँ आएर उभिनु भएर अघि जस्तै बोलाउनु भयो, सामुएल, सामुएल। सामुएलले जवाब दिए, भन्नुहोस्, तपाईँको दास सुन्दैछ। आमेन। यहाँ पनि हामी सुरुदेखि अन्तिमसम्म हेर्छौँ भने यहाँ पनि परमप्रभुले त्यो एलीको आवाजमा है त्यो दासहरूद्वारा बोल्नुहुन्छ भन्ने कुरा म पछि बताउने छु। परमप्रभुले त्यो एली, जुन एली त्यति बेला के थिए, एउटा मन्दिरको पुजारीको काम गरिराखेका थिए, त्यो एलीको आवाजमा परमप्रभुले सामुएललाई बोलाइराख्नु भएको थियो र एलीले र सामुएलले के सम्झे, परमप्रभुको आवाज होइन यो, पुजारी एलीले मलाई बोलाइराख्नु भएको छ भनेर तीन पटकसम्म जब एली कहाँ उनी सामुएल जाँदै गर्दा एलीले भने कि मैले होइन तँलाई बोलाएको, यसलाई त परमप्रभुले बोलाउनु भएको रहेछ भन्ने कुरा थाहा पाएर अनि पछि जस्तो एलीले सामुएललाई भनेका थिए त्यस्तै नै सामुएलले गर्दै गर्दा अनि सामुएलसँग प्रभु बोल्नु भएको कुरा हामी यहाँ पाउँदछौँ। अनि त्यसरी नै म यसमा धेरै लामो गइनँ, किनभने अझै पछाडि मैले तपाईँ हामीसँग कसरी कुरा गर्नुहुन्छ भन्ने कुराहरू म बताउने छु। त्यसैले गर्दा म धेरै गहिराइमा गइनँ। अनि सपनाद्वारा योसेफसँग बोल्नुभयो। सपनाद्वारा पनि परमेश्वर तपाईँ हामीसँग बोल्नुहुन्छ है। हामी उत्पत्ति 37:5-9 पदमा हेर्न सक्छौँ। पल्ट योसेफले एउटा सपना देखे। तिनले त्यो सपना आफ्ना दाजुहरूलाई भनेपछि तिनीहरू उनीसँग झन बढी दुश्मनी राख्न लागे। तिनले उनीहरूलाई भने, मैले देखेको सपना सुन्नुहोस्। हामीहरू खेतमा अन्नका बिता बाँधिरहेका थियौँ। मेरो बिता चाहिँ ठाडो भएर तपाईँहरूको बिताहरू त्यसका चारैतिर जम्मा भएर मेरो बितालाई दण्डवत गरे। तिनका दाजुहरूले तिनलाई भने, त हामीमाथि राज्य गर्ने भइस्, के तेरो प्रभुत्व हामीमाथि हुने भयो? अनि तिनको सपना र तिनका कुराहरूको कारणले उनीहरूले तिनीसँग झन दुश्मनी राखे। तब तिनले अर्को सपना देखेर तिनको दाजुहरूलाई यसो भनेर बताए, सुन्नुहोस्, मैले अर्को सपना देखेँ। सूर्य, चन्द्र र 11वटा ताराले मलाई दण्डवत गरिरहेका थिए। हामी पनि सपनाद्वारा योसेफसँग जसरी बोल्नुभयो त्यो के गरेको छ? अन्तिममा हामी हेर्छौँ भने योसेफ पछि गएर के गरेका छन्? मिश्रको एउटा ठुलो मन्त्री सरहको त्यो पदमा पुगेर उनले फेरि आफ्नो दाजुभाइ, आफ्नो घर घरानालाई बचाउने जिम्मा उनले पाएका थिए। त्यसरी नै आज तपाईँ हामीसँग पनि परमेश्वर सपनाद्वाराबाट पनि बोल्नुहुनेछ र दर्शनद्वारा पनि परमेश्वर बोल्नुहुन्छ है। दर्शनद्वारा पनि यशैयासँग बोल्नु भएको थियो, जसको लागि हामी हेर्न सक्छौँ यशैया 6:1-8 पदसम्म। साँच्चै नै यहाँ पनि हामीले देख्न सक्छौँ कि जसरी यशैयाले पनि दर्शन देखिराखेका थिए, उनले पनि परमेश्वरको महिमालाई देखेका थिए र उनले पनि के गरेका थिए, परमेश्वरको काम गर्ने एउटा बोलाहट त्यति बेला पाएका थिए। त्यो हामी पुरानो करारमा हेर्छौँ भने गधाको माध्यमद्वारा पनि परमप्रभु बालामसँग बोल्नु भएको कुरा हामी गन्ती 22:28-30 पदमा हामी हेर्न सक्छौँ। जसरी बालाम पनि के गरेका थिए, इजरायलीहरूलाई सराप्नको लागि जाँदै गर्दा परमप्रभुले अथवा स्वर्गदूतहरूले बाटो छेकेको कारण त्यो बालामले देखेन, तर गधाले देखेकोले गर्दाखेरि त्यो स्वर्गदूतहरूबाट तर्किनको लागि के गरेको थियो, गधा अर्को बाटो गएर जुन सानो चेपमा भएर जाँदै गर्दा बालामको खुट्टामा ठेस लागेको कारणले बालामले गधालाई पिट्दै गर्दाखेरि त्यति बेला के गरेको थियो, गधाको मुख खोलिदिनु भएको थियो र मैले यस्तो यस्तो देखेँ, स्वर्गदूतहरूले तरबार सहित बाटो छेकेका छन् भनिकन त्यो गधाले बालामसँग कुरा गरेर अनि बालामलाई चेतावनी दिएको कुराहरू हामी पाउन सक्छौँ है। अनि अर्को उदाहरण म बाइबलको देखाउन चाहन्छु तपाईँहरूलाई। स्वर्गबाट एउटा ज्योतिसहित परमप्रभु साउलसँग कुरा गर्नुभएको, जुन साउललाई हामीले अहिले के भन्दैछौँ, साउलको अहिलेको नाम के हो?
परिवर्तन पछि साउल है, पहिला त्यो साउल अति क्रिस्चियनहरूलाई सताउने एकदमै ख्रिस्टको विरोधी साउल जब परमेश्वरको दूतसँग जम्का भेट भयो, परमेश्वरको आवाजलाई सुने उनले, तब उनको जीवन फेरिएर उनी एकदम असल प्रचारक भएर पछि हामी नयाँ करारमा हेर्न सक्छौँ उनले धेरै ठाउँमा प्रचार सुनाउँदै मण्डली खडा गर्दै हिँडेको कुराहरू पनि हामी पाउन सक्छौँ। यो हामी प्रेरित 9:3-6 पदमा हेर्न सक्छौँ, यो टिपेर राख्न सक्नुहुनेछ। अनि पवित्र आत्माद्वारा बोल्नुहुन्छ। पवित्र आत्माद्वारा पत्रुससँग बोल्नुभएको कुरा हामी यहाँ पाउँछौँ प्रेरित 10:19 र 20 पदमा है। पवित्र आत्माले पत्रुसलाई पनि स्पष्ट निर्देशन दिनुभएको कुरा हामी यहाँ पाउँदछौँ। र मैले तपाईँहरूलाई यो किन भनेको भन्दै गर्दा पुरानो करारमा जसरी अगमवक्ताहरूसँग अनि नयाँ करारमा जसरी पवित्र आत्माले जुन मार्गदर्शन दिनुभयो, जुन अगुवाई दिनुभयो, सोही अनुसार परमेश्वरको दासहरूले कुरा गरिरहँदा उनीहरू सफलतामा पुगेको, उनीहरू परमेश्वरको असल छोराछोरी भएको कुराहरू मैले तपाईँहरूलाई देखाउन चाहेकोले गर्दा हामीले बाइबलबाट उदाहरणहरू तपाईँहरूलाई बताउन खोजेको। त्यसैले आजको दिनमा पनि परमप्रभु तपाईँ हामीसँग बोलिरहनुहुन्छ है, उहाँ तपाईँ हामीसँग कुरा गरिराख्नु भएको हुन्छ। तर त्यो कुराकानी गर्दै गर्दा तपाईँ हामीले कहिलेकाहीँ त्यो आवाजहरू चिन्न सक्दैनौँ, कहिलेकाहीँ हामीले परमेश्वरको आवाजलाई छुट्याउन सक्दैनौँ। त्यसैले म आज तपाईँहरूलाई यो बताउन चाहन्छु कि सधैँ यसरी तपाईँ हामी जसरी कुराकानी गर्दाखेरि हामी स्पष्ट बोली सुनिन्छ है, स्पष्ट बोली सुन्छौँ, हामी मानिसको त्यो आवाजलाई सुन्छौँ। त्यसरी परमेश्वर स्पष्ट तरिकाले सधैँ बोल्नुहुन्न। उहाँ बोल्ने, उहाँ कुरा गर्ने तरिकाहरू धेरै हुन सक्छन्। ती तरिकाहरू म तपाईँहरूलाई राख्न चाहन्छु कि परमेश्वर तपाईँ हामीसँग कसरी कुरा गर्नुहुन्छ। मैले पहिलो नम्बरमा तपाईँहरूलाई बताउन चाहन्छु, परमेश्वर आफ्नो वचन अथवा बाइबलद्वारा बोल्नुहुन्छ। आज बाइबल पढ्नको लागि हामीले अन्य भाषा अथवा प्रार्थना गरेर है, आज परमेश्वर तपाईँ मसँग कुरा गर्नुहोस् भनेर हामी जब बाइबलको अध्ययन गर्दै जाँदा एकदमै त्यो बाइबलको पद कहिलेकाहीँ तपाईँहरूलाई पनि याद छ होला, बाइबल पढ्दै जाँदाखेरि कुनै कुनै पदले एकदमै टक्क छोएको हुन्छ, यो चाहिँ मेरै लागि भनेको हो भन्ने हुन्छ कि हुँदैन? याद गर्नुभएको छ? कतिपय वचनहरूले के गरेको छ, एकदमै तपाईँ हामीलाई शान्ति होइन, एकदमै सान्त्वना। कहिलेकाहीँ दुःख कष्ट परेको बेलामा हामी बाइबल पढ्दै जाँदा कुनै कुनै पदहरूले यस्तो छुन्छ कि त्यो पदले एकदमै तपाईँ हामीलाई के गर्छ, मनमा एकदमै शान्ति फिल गराउँछ है, एकदमै ढुक्कपन, आनन्दको क्षण तपाईँ हामीसँग पढ्दै गर्दा आउँछ भने त्यो नै परमप्रभु तपाईँ हामीसँग वचनद्वारा बोल्नुभएको है। अनि यसरी हेर्दै जाँदा म आफूले अनुभव गरेको कुरा, म पनि पहिला बुटवल हुँदै गर्दा यो मैले वचन पाएको, परमेश्वर मसँग बोल्नु भएको। जब त्यो हामी कोरोना पछिको जब त्यो एकदमै कठिन अवस्थामा हुँदै गर्दा म घन्टौँ समय बिताउँथेँ कि म चर्चभित्र गएर त्यहीँ सुतेर, त्यहीँ रुने, त्यहीँ सुत्ने अनि बाइबल पढ्ने, वचन सुन्ने, म घन्टौँ समय बिताउँदै गर्दाखेरि परमप्रभु प्रस्थान 14:14 पदबाट बोल्नु भएको थियो कि जहाँ लेखिएको रहेछ, परमप्रभु नै तिमीहरूको निम्ति लड्नुहुन्छ कि केवल तिमी स्थिर बस भनेर त्यो वचन परमप्रभुले मलाई दिनुभएको थियो, अथवा त्यो वचन परमप्रभु मसँग बोल्नुभएको थियो त्यो वचनद्वारा। अनि त्यस पछाडि एक किसिमको त्यो ढुक्कपना होइन, किनभने हामी त बेकारमा चिन्ता फिक्री गरिरहेका रहेछौँ कि परमप्रभु नै हाम्रो निम्ति लडिराख्नु भएको रहेछ, परमप्रभुले नै हाम्रो निम्ति मार्ग तयार पार्नुहुने रहेछ। तर हामी त बेकारमा भविष्यको चिन्ता अरे, बच्चा बच्चीको भोलि के होलान् कसो होलान् भन्ने त्यो नचाहिँदो चिन्ता र फिक्री गरेर बसिराखेका हुन्छौँ। त्यसरी परमप्रभु बोल्नुहुन्छ वचनद्वारा। अनि अर्को पद पनि मैले अलि लगभग यो 5-6 महिना अगाडि पाएको थिएँ होला, भजन सङ्ग्रह 97:5 पदमा है। भजन सङ्ग्रह त्यो हामीले वचनहरू पढ्दै गर्दा सर पढिराखेका हुन्छौँ, तर त्यो वचन कहिले पनि हामीले के गर्छ, कतिपय पदहरू हामी सम्झिँदैनौँ है। जब परमेश्वर बोल्नुहुन्छ नि त्यो वचन एकदमै के हुन्छ, कहिल्यै पनि बिर्सिन्न। परमप्रभु तपाईँ हामीसँग बोल्नुभएको वचन कहिल्यै पनि बिर्सिन्न रहेछ। त्यो मैले अनुभव गरेको कुरा, त्यो मैले अझै पनि त्यो वचनहरू सम्झिरहेको हुन्छु। भजन सङ्ग्रह 97:5 लेखेको छ, परमप्रभुको सामुन्ने सबै पर्वतहरू मैन झैँ पग्लिन्छन्, अथवा त्यो पर्वतहरू भन्नाले त्यो समस्याहरू है, दुःख, पीडा, रोग, अभाव, गरिबी, ऋण सबै त्यो परमप्रभुको सामुन्ने मैन झैँ पग्लिन्छन् भनेर त्यो वचनले गर्दाखेरि मलाई एकदमै एक किसिमको त्यो शान्ति र आनन्द है, त्यो शान्ति र आनन्द आएको महसुस मैले गरेको थिएँ। अनि त्यसरी परमप्रभु आज तपाईँ हामीसँग बोलिराख्नु भएको छ अथवा बोलिरहनुहुन्छ र जुन परमेश्वर बोल्नुहुन्छ त्यो परमेश्वरको वचनद्वारा तपाईँ हामीलाई के हुन्छ, तपाईँ हामीलाई सिकाउनलाई, तपाईँ हामीलाई अर्ती दिनलाई, तपाईँ हामीलाई सच्याउनलाई अथवा तपाईँ हामीलाई धार्मिकताको बाटोमा डोराउनलाई कुनै न कुनै माध्यमबाट परमप्रभु तपाईँ हामीसँग बोलिरहनु भएको हुन्छ। अनि मैले 2 नम्बरमा तपाईँहरूलाई बताउन चाहन्छु, प्रार्थनाको समयमा परमप्रभु बोल्नुहुन्छ। म यर्मिया 33:3 पदमा तपाईँहरूलाई लैजान चाहन्छु, जहाँ लेखिएको छ, मलाई पुकार र म तँलाई जवाब दिनेछु र मैले नजानेका र तैँले नजानेका गहिरा र गुप्त कुराहरू म तँलाई बताउनेछु। आमेन। हामी प्रार्थना गर्दै गर्दा एक किसिमको त्यो शान्ति, आनन्द अनि अगुवाई त्यो खालको हुँदो रहेछ के। मैले अस्ति भर्खर आशिष पनि बाँडेको थिएँ तपाईँहरूको बिचमा। जब हामी यो कठिन अवस्थामा हिँड्दै गर्दा कतिपय अवस्थामा के हुन्थ्यो, एउटा चामलहरू सिद्धिँदाखेरि ल्याउन सक्दैनथ्यौँ। कतिपय अवस्थामा ग्यासहरू, सिलिन्डरहरू सिद्धिँदाखेरि हामी त्यो टाइममा ल्याउन नसक्ने त्यस्तो परिस्थितिहरू भएर जाँदै गर्दाखेरि हामी प्रार्थनामा बसिरहेको थियौँ र प्रार्थना गर्दै गर्दा जब यहाँ विद्यालयमा शिक्षकको खुल्यो, मैले त सोचेको थिएँ म सेवकाई गर्नलाई परमेश्वरले मलाई यहाँ यस ठाउँमा ल्याउनु भएको, म सेवकाई नै गर्छु भनेको। टिचिङ त नगर्ने भनेको के, एक हिसाबले मेरो इच्छा त थिएन होइन। म त यो सबभन्दा गाह्रो जागिर भनेको पढाउन हुन्छ अरे के। अनि म यो टिचिङ नगर्ने नै भनेर अहिलेसम्म म त त्यतातिर त प्रयासै गरेको थिइनँ। अनि जब त्यहाँ खुल्यो शिक्षक आवश्यकता सम्बन्धी त्यो खुल्यो, अनि भित्र मनमा मलाई के भयो, निवेदन दिन जा भन्ने त्यो एक किसिमको आवाज आयो कि त्यो निवेदन दिन जा भन्ने आयो। अनि त्यस पछाडि मैले मम्मीसँग पनि भने, मम्मी मलाई त निवेदन दिन जान मन लाग्यो, म त निवेदन दिन जान्छु भन्दै भन्दै गर्दा मम्मीले फेरि भन्नुभयो, तँ गइस् भने त सबैलाई जित्छस् भनेर त्यति बेलै भन्नुभएको थियो कि। अनि भयो।
केही भन्न चाहन्छु।
अनि म गएर निवेदन दिएँ। अघिल्लो दिन निवेदन दिँदाखेरि शुक्रबारसम्म थियो टाइम, म बिहिबार गएँ। त्यति बेला जम्मा 3 जना थियौँ, जम्मा 3 जना भइएछ भने। अनि शुक्रबारसम्म त 8 जनाको निवेदन परिसक्यो, भोलिपल्ट त 8 जनाको निवेदन परिछ। अनि त्यो पछाडि पनि अनि ठिकै छ, अब परीक्षा यति बेला गर्ने भनेर 13 गतेको परीक्षाको डेट तोक्नुभयो। अनि यस्तो यस्तो पढेर आउनु भनेर त भन्नुभएको थियो, पढ्नु हेर्नु मोबाइलमा भनेर। त्यो शिक्षक सेवा आयोगको न कहिल्यै पढेको, न कहिल्यै शिक्षा पढेको, न कहिल्यै परीक्षा दिन गएको। म त त्यो त के हो के हो, हामी त 9-10 मा नि शिक्षा पढिएन, अहिले त 9-10 बाटै छ शिक्षा। ठ्याक्क हामीले पढेको 1-2 वर्षपछि बल्ल शिक्षा आएको हो। हामीले त कृषि पढ्यौँ त्यति बेला, शिक्षा पनि नै पढ्दैन। अनि त्यहाँ गएर पनि परीक्षा गर्न बस्दै गर्दा त्यो सबै अहिले ताजा ताजा 11-12 पढेका होइन, लाइसेन्सहरू निकालेका, आफू त पढेको पनि त्यत्रो वर्ष भइसकेको, ग्याप पनि झन्डै 18-20 वर्ष भइसकेको। म त ठिकै छ, प्रभुले दिनुहुन्छ भने ठिकै छ, नत्र भए ठिकै छ, नभए ठिकै छ भन्ने त्यो हिसाबले गएँ परीक्षा दिन पनि। अनि त्यो क्वेसन पनि काट्नुभयो सरहरूले हतार हतारमा, पुरै पुरै कहाँको कहाँको मिसाएर के, एकदम गाह्रो, शिक्षक सेवा आयोगको भन्दा पनि गाह्रो, लाइसेन्स निकाल्दा भन्दा पनि गाह्रो भन्दै थिए अरू साथीहरूले लाइसेन्स निकालेकाहरूले। त्यस्तो खालको क्वेसन काट्नु भएको थियो। अनि त्यहाँ त त्यो प्रश्न हेर्छु केही जान्दैन म त। त्यो 50वटा नम्बरमा जम्मा मैले ठ्याक्कै यही हो, यसको यो प्रश्नको एन्सर यही हो है भनेर उ गर्ने जम्मा 3वटा थियो कि, जम्मा 3वटा थियो मैले जानेको प्रश्नको एन्सर त। अनि त्यो पेपरको अनि एन्सर लेखियो, 1 घन्टाको टाइम थियो, अनि लेखियो। मैले त अरू त जम्मा 3वटा यही हो है यसको एन्सर भनेर 3वटामा त्यही टिक लाएँ पहिला। त्यसपछि अरू त मेसै अनुमानले ला भन्दै अनुमानले जता हुन्छ उतै टिक लाएँ। अनि त्यस पछाडि अनि त्यो पेपर भित्र लगेर अनि त्यस पछाडि सबैले सेकेन्ड पेपर गर्ने भनेर भन्नुभएको थियो। तर उहाँहरूले गर्नुभयो कि फेरि पहिला फर्स्ट पेपरको हेरौँ अनि पास भएकोलाई सेकेन्ड पेपरमा लैजाने सल्लाह गर्नुभएछ। अनि उहाँहरू कपी चेक गर्दै जाँदाखेरि पनि त्यो जानेको जम्मा 3वटा क्वेसन टिक लगाएको छु, तर के हो त्यो भित्र एकदमै एक किसिमको ढुक्क के ढुक्कपना के मलाई त त्यस्तो त्यो है साथीहरू सबै नयाँ ताजा छन् तर पनि एक किसिमको ढुक्कपना के
निर्धक्कै छ।
निर्धक्कै भयो कि त्यस्तो खालको मैले फिल गरेँ। अनि जब 2 घन्टा पछाडि रिजल्ट सुनाउँदा त अनि सुरुबाट सुनाउँदै जाँदा त म त सबैलाई परीक्षा होला गराउने भनेको त झन् सबै मसँगको साथीहरूको त झन् 50 पनि नआएको, 50% काटेपछि सेकेन्ड पेपरमा लैजाने भनेको मसँगको साथीहरूको त झन् कसैको नि आएन। 2जना नगएपछि हामी 6जना भयौँ। अनि 6जनामा अनि 5जनाको आएन, मेरो मात्रै कटेको के, मेरो मात्रै 62% आएको, अरूको त सबैको 44भन्दा माथि नगएको। अनि लास्ट त म एक्लै भएँ सेकेन्ड पेपरमा लड्ने त। अनि सेकेन्ड पेपरमा सबैलाई लडाएको भए त मलाई त केही पनि थाहा थिएन के, केही पनि थाहा थिएन शिक्षा सम्बन्धी त। तर त्यसरी परमेश्वरले काम गर्नु हुँदो रहेछ र त्यसरी बोल्नु हुँदो रहेछ कि जब उहाँको योजनामा हुन्छ र उहाँले हामीलाई असल बाटो देखाउनुहुन्छ भने नि त हाम्रो मनभित्र एक किसिमको शान्ति, आनन्द अनि ढुक्कपना आउँदो रहेछ कि मैले यो फिल गरेको कुरा तपाईँहरूलाई बताउँदैछु। र यसरी हामी परमेश्वर हामीसँग बोल्नु भएको यो चाहिँ परमेश्वरबाट आएको कुरा हो है भन्ने कुरा तपाईँ हामीले जान्नुपर्छ। 3 नम्बरमा मैले तपाईँहरूलाई बताउन चाहन्छु पवित्र आत्माद्वारा बोल्नुहुन्छ भनेर। अनि यूहन्ना 16:13 पदमा हामी हेर्न सक्छौँ, उहाँ अर्थात् सत्यका आत्मा आउनुहुनेछ तब उहाँले तिमीहरूलाई सबै सत्यतामा डोराउनुहुनेछ। उहाँ आफ्नो तर्फबाट बोल्नुहुने छैन, उहाँले जे सुन्नुहुन्छ त्यही बोल्नुहुनेछ र हुन आउने कुराहरू तिमीहरूलाई घोषणा गरिदिनुहुनेछ। आमेन। उहाँले तपाईँ हामीलाई के गर्नुहुन्छ? सत्यताको मार्गमा डोराउनुहुन्छ। जब हामी गलत कदम चाल्छौँ भने नि तपाईँ हाम्रो मनमा एकदम अशान्ति है, एकदमै अशान्ति हुन्छ अनि डर अनि ढुक्कपन नहुने। जब तपाईँ हामी परमेश्वरको मार्गमा हिँड्छौँ भने त्यो किसिमको त्यो ढुक्कपन र त्यो शान्ति आउँदो रहेछ भन्ने त्यो मैले अनुभव गरेँ। त्यसरी नै पवित्र आत्मासँग तपाईँ हामी घनिष्ठ भएर हामी समय बिताउँदै गयौँ भने परमप्रभुले नै तपाईँ हामीलाई त्यो असल मार्ग देखाउनुहुन्छ। मार्गमा प्रभुले डोराउँदै गर्दा तपाईँ हामीलाई सही र गलत छुट्याउनलाई अनि निर्णय लिनलाई अनि सत्यको मार्गमा हिँड्नलाई परमप्रभुले तपाईँ हामीलाई सहायता गर्नुहुन्छ। र यी कुराहरू भन्दै गर्दा मैले अघि पनि भने, त्यो प्रार्थना गर्दै गर्दा र पवित्र आत्माले नै मलाई त्यो किसिमको मार्ग भएर लैजाँदै गर्दाखेरि मैले त सोचेको थिएँ म त कहिल्यै पनि टिचिङ नगर्ने, एकदमै गाह्रो पेसा हो रे भन्ने सुनेको थिएँ। किनभने आफ्नो घर परिवारमा त एक दुईवटा विद्यार्थी छोराछोरी सम्हाल्न त गाह्रो हुन्छ होइन, तर विद्यालयमा त त्यहाँ त थुप्रै केटाकेटी हुन्छन् विद्यार्थीहरू, उनीहरूलाई सम्हाल्नलाई त एकदमै गाह्रो हुन्छ भन्ने त्यो सुनेको आधारमा पनि त्यो म यसमा हात नहाल्ने भनेरै बसेको थिएँ। तर परमेश्वरको योजनाले आज जुन ढोका खोलिदिनु भयो, उहाँले ढोका खोलेको कुरामा फेरि म नाइ भनेर पछि हटिनँ। किनभने त्यस्तो कठिन अवस्थामा परमेश्वरले मेरो प्रतिद्वन्द्वी अरू खडा गरिदिनु भएको भए पनि सेकेन्ड पेपरमा उहाँहरूले जित्न सक्नुहुन्थ्यो होला, तर परमप्रभुले जान्नुहुन्थ्यो कि यसलाई केही पनि थाहा छैन भनेर उहाँले पहिलो पेपरमै मेरो प्रतिद्वन्द्वी चाहिँ खडा गर्नु भएन कि परमप्रभुले। त्यस्तो हुँदो रहेछ कि जब परमप्रभुले काम गर्नुहुन्छ भने नि तपाईँ हामी त एकदमै कामै नलाग्ने शून्यलाई पनि परमप्रभुले यसरी उचाल्नु हुँदो रहेछ भन्ने कुरा मैले आफ्नो जीवनबाट अनुभव गरेकोले म तपाईँहरूलाई सेयर गर्दैछु। त्यसरी नै हरेकसँग परमप्रभु बोल्नुहुन्छ, किनभने परमप्रभुले त के गर्नुभएको छ, आफू स्वर्गारोहण हुँदै गर्दा उहाँले त आफ्नो आत्मालाई तपाईँ हामी प्रत्येकलाई छोडेर जानुभएको छ। जबसम्म उहाँको दोस्रो आगमन हुँदैन तबसम्म पवित्र आत्मा तपाईँ हामीसँगै हुनुहुन्छ र पवित्र आत्मा व्यक्ति जस्तो मसँग हुनुहुन्छ भने तपाईँहरूसँग नहुने, तपाईँहरूसँग हुनुहुन्छ भने मसँग नहुने होइन कि त्यो पवित्र आत्मा तपाईँ हामी हजारौँ लाखौँसँग एकैसाथ रहन सक्नुहुन्छ र रहनु पनि भएको छ। त्यसैले गर्दा जति तपाईँ हामी घनिष्ठ हुँदै जान्छौँ त्यसरी नै परमप्रभुको अगुवाई, परमप्रभुको आवाजहरू तपाईँ हामी छुट्याउन सक्छौँ। मैले तपाईँहरूलाई बताउन चाहन्छु, सेवा र प्रचारद्वारा बोल्नुहुन्छ। सेवकहरू भन्नाले परमेश्वरको काम गर्ने अगुवा पास्टरहरूको माध्यमद्वारा पनि परमप्रभु बोल्नुहुन्छ। यसको लागि हामी रोमी 10:14 पद हेर्न सक्छौँ। जसलाई विश्वास गरेकै छैनन् उहाँलाई मानिसहरूले कसरी पुकार्ने? जसको विषयमा सुनेकै छैनन् उहाँमाथि तिनीहरूले कसरी विश्वास गर्ने? र प्रचारक बिना तिनीहरूले कसरी सुन्ने भनेर यहाँ बाइबलको वचनमा भनेको छ। त्यसरी नै आज धेरै परमेश्वरका दासहरूले वचन प्रचार गर्दै गर्दा कतिपयलाई त्यो फिल हुन्छ कि अँ हो, यो सत्य हो, म चाहिँ परमेश्वरबाट बनाइएको हो, परमेश्वरले चाहिँ मलाई चुन्नु भएको भनेर कतिपय मानिसहरू के गरेको छ, विश्वासमा आइराखेको छ। र अनि सेवकहरूद्वारा पनि बोल्नुहुन्छ भन्दै गर्दा यो कुरा पनि म आफ्नो जीवनमा भएको घटनाले गर्दाखेरि म एकदमै विश्वास गर्दछु। किनभने यस ठाउँमा यो खडा गर्नको लागि, यस ठाउँमा यो सेवकाई गर्नको लागि पनि मेरो इच्छा होइन भनेर मैले तपाईँहरूलाई पनि पहिल्यैदेखि भनिराखेको छु है, वचनहरू बोल्दै गर्दा। किनभने म त यहाँ 2-4 वर्ष व्यापार गर्छु अनि म आफ्नै ठाउँमा फर्किन्छु भनेर आउँदै गर्दा हाम्रो पास्टर बुवासँग जब भेट भयो, हाम्रो पास्टर बुवाले लगभग यो म यहाँ खडा हुनसम्ममा हाम्रो पास्टर बुवाले लगभग 4 चोटि भन्नुभयो के, लगभग 4 चोटि भन्नुभयो। मैले चाहिँ त्यो उहाँले भन्नुभएको कुराहरू सम्झिरहेको छु। हाम्रो पास्टर बुवाले भन्नुभयो कि तिमी चाहिँ बाइबल स्कुल पढ्नुपर्छ, तिमी त्यो ठाउँमा खडा हुनुपर्छ, तिमीले त्यहाँ सेवकाई गर्नुपर्छ, मण्डली स्थापना गर्नुपर्छ भनेर पटक पटक भन्नुभएको थियो। तर पास्टर बुवाको भनाइलाई मैले इन्कार गरेको गरेँ कि मैले जबसम्म म बाइबलको गहिराई बुझिनँ, जबसम्म बाइबलको वचन बुझिनँ, जबसम्म परमेश्वरको योजना मेरो जीवनमा मैले थाहा पाइनँ, तबसम्म मैले पास्टर बुवाले भनेको कुराहरू इन्कार्दै गएँ। मैले भन्थेँ कि म त पास्टर बुवासँगै हजुरकै उसमा मण्डलीमा आउँछु, तपाईँसँगै पछि पछि बरु तपाईँ जता जानुहुन्छ उतै जान्छु भन्ने त्यो किसिमको मैले जवाब पनि पास्टर बुवालाई फर्काएको थिएँ। तर मैले जब बाइबल स्कुल पढेँ 1 महिनाको, तब परमेश्वरको योजना मेरो जीवनमा त्यही नै रहेछ। र पास्टर बुवाले पटक पटक मलाई भन्नुभयो, ल ठिक छ, त्यसो भए म पास्टर बुवा त्यस ठाउँमा म परमेश्वरको सेवकाई गर्न तयार छु भनेर म आफू पनि त्यो तयार भएर आज यस ठाउँमा खडा हुँदै गर्दा कतिपय कुराहरू हाम्रो सेवकहरूबाट अनि प्रचारकहरूद्वारा पनि परमप्रभु बोल्नुभएको कुरा हामी पाउँदछौँ। अनि 5 नम्बरमा मैले तपाईँहरूलाई बताउन चाहन्छु, परिस्थितिहरूबाट पनि परमप्रभु बोल्नुहुन्छ। 8:28 हामी जान्दछौँ उहाँलाई प्रेम गर्नेहरू र उहाँका अभिप्राय अनुसार बोलाइएकाहरूका निम्ति हरेक कुरामा परमेश्वरले भलाइ नै गर्नुहुन्छ। हामीहरूबाट बोल्नुहुन्छ भन्दाखेरि कहिलेकाहीँ घटनाहरूबाट होइन, कहिलेकाहीँ सफलता असफलताहरूबाट, अनि कहिलेकाहीँ परीक्षा अवसरहरूबाट पनि परमप्रभु तपाईँ हामीसँग बोलिरहनु भएको हुन्छ। र हामीले भोगेका छौँ होला कतिपय कुरा हामीले गर्दै जाँदा ती कुराहरूमा असफलता हुन पुग्यौँ होइन, कतिपय कुराहरू परमेश्वरको योजनामा भएका कुराहरू हामी सफल पनि हुन सक्यौँ। दाजुले भन्दै हुनुहुन्थ्यो मामाको जम्मा 0.5 नम्बरले नपुगेर स्किल टेस्टमा फेल गराइएको रहेछ होइन। मामाको त्यो कोरियन भाषा पास गरेर स्किल टेस्टमा पनि उहाँले परीक्षा दिन जाँदा जम्मा 0.5ले फेल हुनु भनेको यो परमेश्वरको योजनामा नभएको कुरा रहेछ भनेर तपाईँ हामीले चाहिँ बुझ्नुपर्छ है। किनभने हाम्रो बुढाको पनि नाम आयो, सबै स्किल टेस्टहरू पास भयो, 2.5 वर्षसम्म हामीले वेट गऱ्यौँ, तर पनि के भयो, त्यसको लागि परमेश्वरले बाटो खोल्नु भएन। परीक्षामा पास त गराउनु भयो, स्किल टेस्टमा पनि पास गराउनु भयो, तर त्यहाँसम्म पुग्नको लागि के गर्नुभयो, परमप्रभुले बाटो तयार पार्नु भएन। र यसले गर्दा तपाईँ हामीले यो बुझ्नुपर्छ कि यो चाहिँ परमेश्वरको योजना रहेनछ, परमेश्वरको योजना होइन हाम्रो जीवनमा भनेर फेरि हामीले अर्को कदम चाल्नुपर्ने आवश्यकता हुन्छ। कतिपय अवस्थामा त के गर्छ, मान्छेहरू असफल भयो भने त्यही नै कुराहरू सोचिबसेर, त्यही नै कुराहरू सम्झिबसेर आफ्नो जीवन म केही पनि होइन रहेछु, जता गए पनि ठक्कर खाएकै छु, जता गए पनि असफल भएकै छु भनेर कतिपय मानिसहरू ब्याकस्लाइड अथवा पछि हटेको कुराहरू पनि हामी पाउँदछौँ के। तर त्यसो होइन प्रियहरू, तपाईँ हामी जब कुनै कुराहरूमा असफल हुन्छौँ त्यो परमेश्वरबाट होइन र जुन परमेश्वरले तपाईँ हामी असफल हुँदा बित्तिकै तपाईँ हाम्रो जीवन सकिँदैन, तपाईँ हाम्रो अन्त्य हुँदैन। तपाईँ हाम्रो जीवनमा जुन एउटा ढोका बन्द गर्नुभयो भने परमेश्वरले हजारौँ अरू ढोका खोल्न सक्नुहुन्छ भन्ने कुरा तपाईँ हामीले जान्नु आवश्यक छ। त्यही गरेर अनि म अर्को 6 नम्बरमा तपाईँहरूलाई बताउन चाहन्छु, सपना र दर्शनद्वारा बोल्नुहुन्छ। यसको लागि पनि पद योएल 2:28 हेर्न सक्छौँ। तपाईँहरूले सपना देख्नु भएको छ होला नि, यहाँ जग्गा अर्पण गऱ्यौँ नि, त्यति बेलाको समयमा चाहिँ त्यो एक्कासी भयो त्यो निर्णय पनि होइन, त्यो पहिलाको योजना होइन। त्यति बेला पनि म एकदमै हाम्रो पास्टर बुवाहरूसँग सङ्गति गरिराखेको देख्ने के जहिले पनि, लगभग त्यो सपना पनि मैले लगभग 4-5 चोटि नै देखेँ क्या। त्यसपछि त्यो 4-5 चोटि त्यो सपना देखे पछाडि हामी त्यो एक्कासी त्यो योजना बन्यो अनि जग्गा अर्पण, त्यो जग्गाहरू पनि हामीले अन्त अन्त खोज्दै गर्दा पनि त्यो एक्कासी त्यो जग्गा पनि त्यसरी नै जुटेको भनौँ न। अन्त त लामो समय हामी हेर्न पनि गइयो होइन, यो दिए हुन्थ्यो त्यो दिए हुन्थ्यो के भन्दै पनि गइयो, तर त्यो जग्गा आउने बेलामा पनि त्यसरी अचानक नै आयो र जग्गा अर्पणमा पनि त्यसरी नै हामी योजना बनायौँ। अनि पास्टर बुवाहरूलाई पनि ठ्याक्क समय मिल्यो अनि त्यही अनुसारले गर्दै गर्दा त्योभन्दा अगाडि पनि एकदमै मैले त्यो सपनामा त्यो बाबाहरूसँग प्रार्थना गरेको एकदमै देख्थेँ कि, अनि त्यसरी पनि परमेश्वर बोल्नुहुन्छ है। अनि त्यसरी नै परमेश्वरले बाइबलमा धेरै मानिसहरू सपना र दर्शनद्वारा पनि बोल्नु भएको छ। जसरी हामीले अघि नै हेऱ्यौँ योसेफको उदाहरण होइन, योसेफले पनि के गरेका थिए, सपनामै दुईचोटि उनले के गरेका थिए, आफ्नो गाउँको बिटालाई वरिपरिका अरू बिटाहरूले ढोक गरेको, दण्डवत गरेको, अनि चन्द्र सूर्यलाई ताराहरू आएर ढोक गरेको, त्यो उनले पनि सपनामा पहिल्यै के गरेका थिए, सपनाद्वारा त्यो दर्शन पाइसकेका थिए। तर उनलाई पनि थाहा थिएन होला भोलि गएर म मिश्रको प्रधानमन्त्री बन्छु र मैले आफ्नो दाजुभाइलाई हेरचाह गर्छु भन्ने त्यो थाहा थिएन होला सपना देख्दै गर्दा। तर पछि गएर परमेश्वरले के गर्नुभयो, त्यो सपना दर्शनद्वारा योसेफको जीवनमा त्यो काम गर्नुभयो। शान्त र कोमल आवाजद्वारा परमप्रभु बोल्नुहुन्छ है। साझा 19:11-13 सम्म हामी हेर्नेछौँ। सबै प्रभुले भन्नुभयो, पर्वतमा गएर परमप्रभुको उपस्थितिमा खडा हो, किनकि परमप्रभु त्यहाँबाट जान लाग्नु भएको छ। तब परमप्रभुको अघि अघि एउटा ठुलो र प्रचण्ड बतास पहाडहरू फुटाउँदै र चट्टानहरू चिर्दै आयो, तर बतासमा परमप्रभु हुन्न थियो। बतासपछि भैँचालो आयो, तर भैँचालोमा परमप्रभु हुनुहुन्न थियो। भैँचालोपछि एउटा आगो आयो, तर आगोमा परमप्रभु हुनुहुन्न थियो। अनि आगोपछि एउटा मधुरो काने खुसी आयो। जब एलियाले त्यो सुने तब तिनले आफ्नो खास्टोले मुख छोपेर बाहिर गएर ओडारको मुखमा उभिए। तब एउटा आवाजले तिनलाई भन्यो, एलिया त यहाँ के गर्दैछस्? आमेन। यहाँ पनि हामी एलियासँग मधुर आवाजमा परमप्रभु बोल्नु भएको कुरा हामी देख्न सक्छौँ है। पहिला के आयो रे? ठुलो एउटा बतास आयो, त्यस पछाडि भुइँचालो आयो, त्यस पछाडि आगो आयो, तर पनि तिनीहरूका साथमा परमप्रभु हुनुहुन्न थियो। तर अन्त्यमा गएर परमप्रभुको एउटा मधुर आवाज एलियाको कानमा आयो भनेर हामी बाइबलमा देख्न सक्छौँ। त्यसरी नै आज तपाईँ हाम्रो बिचमा पनि परमप्रभु सधैँ तपाईँ हामी जहाँ जाँदा पनि परमप्रभु साथमै हुनुहुन्छ। हामीले त कतिपय अवस्थामा बन्द कोठामा कसैले नदेख्ने ठाउँमा गएर बस्छौँ भने परमप्रभुले सबै कुरा देख्नु भएको हुन्छ। हामी रातमा के गर्छौँ, हामी बन्द कोठाभित्र के गर्छौँ भन्ने कुराहरू सबै परमप्रभुले देख्नु भएको हुन्छ र परमप्रभु हर पल हर क्षण तपाईँ हामीसँग कुरा गरिराख्नु भएको हुन्छ। तपाईँ हामी त्यो परमप्रभुको आवाजलाई सुन्नलाई के गर्नुपर्छ? परमप्रभुसँग घनिष्ठ भएर उहाँसँग नजिक भयो भने ती वचनहरू अथवा परमप्रभु बोल्नुभएको कुराहरू तपाईँ हामी सुन्न सक्छौँ र उहाँ बोल्नुभएको आवाजहरूलाई तपाईँ हामी चिन्न सक्छौँ भन्दै म आजको वचनबाट पक्कै पनि तपाईँहरूको आवाजलाई चिन्न सक्नुहुन्छ हुन्छ कि नै?
Yes.
अब चिन्न सक्नुहुन्छ परमप्रभु बोल्नु भएको कि शैतानबाट आएको कि आफ्नो सोच विचारले आएको भन्ने कुराहरू।
चिनिराखेको सुनिराखेको हो।
कहिलेकाहीँ हाम्रो सोच विचारबाट पनि परमप्रभु बोल्नुहुन्छ भनेर हामीले बाइबलमा पढेको थियौँ, बाइबल तालिममा। सोच विचारबाट कहिलेकाहीँ तपाईँ हामी के गर्छ, राम्रा सोचहरू आउँदाखेरि तपाईँ हामीलाई शान्ति आनन्द हुन्छ। कहिलेकाहीँ के गर्छ, नराम्रा सोचहरू पनि आउँछ है, कहिलेकाहीँ नराम्रा सोचहरू पनि आउँछ, त्यो शैतानबाट आएको सोचहरू। तर परमप्रभुबाट बोल्दै गर्दा
कहिलेकाहीँ कस्तो राम्रो कुरा हुँदा पनि आफूलाई शान्ति हुन्न। कसैले।
आफन्तहरूबाट, आफ्नो छरछिमेकीहरूबाट पनि परमप्रभु बोल्नुहुन्छ भनेर हामीले देखेका थियौँ। त्यसरी नै परमप्रभु पनि के गरिराख्नु भएको हुन्छ, तपाईँ हामीसँग बोलिराख्नु भएको हुन्छ। वचनलाई म यहीँ राख्न चाहन्छु।